Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। ज्योति ध्यान को बारेमा म आज हजुरहरूलाई ज्ञान दिनेछु। मानव शरीरमा 10 प्रकारका प्राणहरू रहेका छन्। क्रमश प्राण, अपान, व्यान, उदान, समान, नाग। यतिसम्मको ज्ञान र ध्यान हामीले गरिसकेका छौँ। कूर्म नामक प्राण भनेको के हो? कूर्म नामक प्राण यो आँखामा रहन्छ, विशेष गरेर यो परेलीमा रहेको हुन्छ। कूर्म नामक प्राण पुरै छाला र हड्डीमा संव्याप्त छ र यसको सम्बन्ध यो प्रत्येक रौँसँग पनि सम्बन्ध रहेको हुन्छ। जुन हजुर हामी यो आँखा झिम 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 गर्छौँ, यो कूर्म नामक प्राणले गराउँदछ। यदि यसको कार्यमा रोकावट भयो भने हजुर हाम्रो यो आँखाको झिमझिम गर्ने जुन शक्ति छ कमजोर हुन जान्छ अथवा त्यति सुन्दर हुँदैन। कोही कोहीको यो झिमझिम अत्यन्तै राम्रो हुन्छ, जो कि झिमझिम झिमझिम जो हुन्छ बहुत सुन्दर ढङ्गको हुन्छ, सबैलाई मनपर्दो खालको हुन्छ। आँखा नै हाम्रो ब्रह्म हो, आँखा नै हाम्रो आत्मा हो। हाम्रो ज्ञानेन्द्रिय कर्मेन्द्रिय मध्येमा आँखा श्रेष्ठ मानिन्छ, सर्वश्रेष्ठ मानिन्छ। यदि आँखा छ त यो संसार छ, आँखा छैन त यो संसार अन्धकारमय छ। यसै कारण हजुर हामीले सदा नै यो आँखाको रक्षा, सुरक्षा, ध्यान गर्नुपर्दछ। आँखा नै हाम्रो जीवन हो, आँखा नै हाम्रो आत्मा हो। यो दुई आँखामा नाडीहरू पनि आएका छन्। कुण्डलिनी क्षेत्र नाभि मण्डलबाट दुई नाडी दायाँ आँखामा एक र बायाँ आँखामा एक आएको छ। यिनका नाम हस्तिजिन्ना दायाँ आँखामा आएको नाडीको नाम हो भने गान्धारी बायाँ आँखामा आएको नाडीको नाम हो। यो दुई नाडीभित्र पहिला हामी प्रवेश गरौँ, हस्तिजिन्ना र गान्धारी नाडी। यो मणिपुर चक्र, यो हाम्रो जो कुण्डलिनी शक्ति छ मणिपुर चक्रभन्दा तल, जहाँबाट 72,000 नाडीहरू उत्पन्न भएका छन्। दुई नाडीहरू दुई आँखामा आएका छन्। सर्वप्रथम यो नाडीभित्र ज्योतिको ध्यान गरौँ। यो नाडीभित्र सिधै सूर्य ज्योति, चन्द्रमाको ज्योतिको पनि ध्यान गर्न सकिन्छ। अब यो परेलीमा प्रवेश गरौँ। बहुत राम्रो हजुर हाम्रो के छ, परेली छ। तल गएर माथिको परेलीमा प्रवेश गरौँ र पुरा आँखामा पनि ध्यान गरौँ। यो परेलीको झिमझिम गर्ने जुन सुन्दरता छ, शक्ति छ र नेत्र ज्योति वृद्धि गर्नका लागि यो ध्यान गर्नुपर्दछ। अब आँखामा प्रवेश गरौँ। कूर्म नामक प्राणको ध्यान गरौँ आँखामा। यसलाई होल बडीमा लिएर जाउँ। आँखाबाट पुरै छालामा संव्याप्त भएको ध्यान गरौँ, पाइतालादेखि लिएर शीर्षमा। दुवै आँखामा ज्योतिको ध्यान गरौँ। हाम्रो दायाँ आँखा शिव हो भने बायाँ आँखा शक्ति हो। यो आँखाको भित्र नानी रहेको हुन्छ, त्यहाँ पुरुष बसेको हुन्छ, पुरुष र स्त्री। हजुर हामीले भन्छौँ नि पुरुष स्त्री भन्छौँ। दाहिने आँखामा पुरुष, बायाँ आँखामा प्रकृति रहेकी छ।
यसको पनि ध्यान गरौँ प्रकाश रूपमा, ज्योतिको रूपमा। अत्यन्त श्रद्धा, भक्ति, निष्ठाले ध्यान गर्नुपर्दछ। बिना श्रद्धा यी क्षेत्रहरूको जागरण हुँदैन। रौँ रौँमा कूर्म नामक प्राणको ध्यान गरौँ। र हाम्रो जुन छालाबाट उत्पन्न भएका यस्ता रौँहरू छन्, 3.5 करोडभन्दा बेसी रौँहरू हाम्रो पिण्डमा रहेका छन्। ती सबै रौँ रौँमा ध्यान गरौँ कूर्म नामक प्राणको, र विशेष गरेर आँखाको परेलीमा राखौँ कूर्म नामक प्राणलाई तलमाथि, र पुरा आँखाको पनि ध्यान गरौँ। आँखा भनेको चन्द्र सूर्यको प्रकाश। आनन्दमा छौँ, धेरै आनन्दमा छौँ। यही आँखा, दुवै आँखामा आत्माको पनि ध्यान गरौँ। आँखा नै वास्तवमा आत्मा हो, ज्योति। ज्योति भनेको आत्मा। यसलाई आत्मस्वरूप बनाऊ, यसलाई ब्रह्मस्वरूप बनाऊ र यो आँखालाई यसरी ध्यान गर्दै जाँदाखेरि यो ब्रह्मस्वरूप हुन्छ र यो ब्रह्ममा गएर लीन हुन्छ हाम्रो आँखा, र आँखाले पनि कल्याण प्राप्त गर्दछ। यसरी हजुरहरूले आँखामा ध्यान गर्न भने नभुल्नुहोस्। निरन्तर रूपमा ध्यान गर्नाले यो आँखाको झिमझिम गर्ने शक्तिमा सुन्दरता आउँछ र नेत्रमा शक्ति वृद्धि हुन्छ र नेत्र सम्बन्धी कुनै पनि रोगले सताउँदैन, सबै रोगहरू भस्म भएर जान्छ। किनकि ज्योतिको ध्यान गर्नाले कुनै पनि रोग र पापहरू त्यहाँ रहन सक्दैन। ज्योतिको काम के हो? सबैलाई भस्म बनाइदिने, भस्म स्वरूप। आउनुहोस् मेरो साथमा ध्यान गर्नुहोस्। पुरा आँखा स्वरूप भएर बस्नु। ध्यान भनेको आँखाको स्वरूप भएर बस्नु। मात्र म आँखा हुँ, मात्र म आँखाको ज्योति हुँ, देख्ने शक्ति मात्र हुँ म, मात्र। यो ध्यान जहाँ पनि गर्न सक्छौँ हामी। जब हामीमा फुर्सद हुन्छ त यसरी नेत्रमा कूर्म नामक प्राणलाई राख्दै, चन्द्र सूर्यलाई दायाँ बायाँमा राख्दै, हस्तिजिह्न गान्धारी नाडीको ध्यान गर्दै पुरै शरीरमा आँखाबाट पुरै शरीर ज्योति स्वरूप भएको, सूर्य चन्द्रको जस्तो ज्योति स्वरूप, दिव्य ज्योति स्वरूप भएको यहाँबाट पुरै शरीरमा ध्यान गर्नुभयो भने ज्योतिलाई प्राप्त हुन्छ, शान्तिलाई प्राप्त हुन्छ, आनन्दलाई प्राप्त हुन्छ, जीवन धन्य धन्य हुन्छ। Please subscribe and like to promote the Yoga Meditation channel. Pranam.